के देख्नुभयो तपाईँ आफै पनि त्यसमा हुनुहुन्थ्यो, तपाईँहरूको मेजर कुराहरू के रहेछ, के न भएर रहेछ हुँदाखेरिको त्यो अवस्था चाहिँ के रहेछ फाइन्डिङ्स?
पोखरा विमानस्थलको उपसमितिमा मलाई पनि राखिएको छ है। म प्रायः गरेर यस्तो उपसमिति समितिमा मलाई नराख्नुहोस्, म बस्दिनँ भनेकै हुँ। तैपनि उपसमितिमा भएपछि संयोजकले होइन तपाईँ जाइदिँदाखेरि चाहिँ नि भिन्नै खालको परिस्थिति हुन्छ, तपाईँ जाइदिनु पऱ्यो भने ल म पनि पोखरा गएँ। हामीले पोखरामा वास्तवमा त्यसको अन्तरङ्ग रूपले धेरै गहिरो अध्ययनहरू गऱ्यौँ। त्यसको डिटेल प्रोजेक्ट रिपोर्ट्सका विषयमा, त्यसको चाहिँ एयरपोर्ट निर्माणसँग सम्बन्धित लागत एस्टिमेटमा भएका कुराकानी, त्यहाँ भएको अहिलेको परिस्थिति, यो सबैको अध्ययन। र त्यति मात्रै होइन, हामीले त्यहाँका बौद्धिक समुदाय, नागरिक समाज र प्रदेश प्रमुखदेखि लिएर गएर प्रदेशको लेखा समितिसँग पनि बसेर छलफल गऱ्यौँ र सम्बन्धित सबै कर्मचारीसँग त छलफलै गऱ्यौँ। त्यसपछि पनि हाम्रो लामो छलफलपछि हामी एउटा के निष्कर्षमा पुग्यौँ भने, हुन त त्यो प्रतिवेदन अहिले पनि समितिमा प्रस्तुत हुनै बाँकी छ। मैले हिजोसम्म चाहिँ जब समितिमा प्रस्तुत होस् औपचारिक रूपले बाहिर दिँदा बेस हुन्छ भन्ने थिएँ, त्यो बाहिर छ्यापछ्याप्सी आइसकेको छ। त्यस कारणले हिजोसम्म चाहिँ मैले अलिकति त्यसलाई अभोइडै गरेको थिएँ कि प्रतिवेदन आएपछि हेरिहाल्नुहुन्छ भनेर। तर हामीले समग्र रूपबाट त्यसको अध्ययनमा सबभन्दा पहिला जे लागत एस्टिमेट भएको छ त्योभन्दा झन्डै $7 करोड बढीमा त्यो चाइनिज कन्स्ट्रक्सन कम्पनीसँग सम्झौता भएको छ। त्यसमा प्रारम्भमै यो प्रथम ग्रासे मच्छीका पाते भने जस्तो प्रथम चरणमा नै त्यो जसरी भएको छ त्यो चाहिँ नि गलत मनसाय अथवा गलत ढङ्गले आर्थिक अनियमितता भएको देखिन्छ भने त्यसपछि अब धेरै कुराहरू जो डिटेल प्रोजेक्ट रिपोर्टमा सम्बन्धित ठेक्का पक्षले नै चाहिँ नि कम्पनीले नै गर्ने भनेर भनिएको छ, त्यसमा चाहिँ नि नेपालको तर्फबाट छुट्टै रकमहरू गएका छन्। त्यस्ता थुप्रै केसहरू छन् र त्यसको त्यो एयरपोर्टको एलिभेसनदेखि लिएर त्यो एयरपोर्टको ठिक पूर्वतिर साइडमा एउटा चुने डाँडा भन्ने छ, त्यो कटिङ पनि चाहिँ नि त्यो प्रोजेक्ट सञ्चालक अथवा ठेकेदारले गर्नुपर्ने, त्यो प्रोजेक्ट पनि छुट्टै ठेक्कामा सरकारले बेहोरा छ। यसो गरेर सुरुदेखि अन्त्यसम्म त्यहाँ आर्थिक अनियमितता, घोटाला र भ्रष्टाचारका नियतहरू स्पष्ट रूपले देखा छौँ है। मैले आफूले पनि त्यो अनुभव गरेँ। त्यस कारणले हाम्रो समितिमा व्यापक रूपले छलफल भएको हो। त्यो छलफलको क्रममा चाहिँ के भने म सकेसम्म कुनै पनि व्यक्तिको नाम नलिउँ। तत्कालीन समय र परिवेशमा जो जो निर्णयकर्ताहरू थिए ती निर्णयकर्ताहरू र नीतिगत निर्णय र निर्णयकर्ताहरू नै त्यसका जिम्मेवार हुनेछन् भनेर त्यता सीमित गरौँ। किनभने व्यक्तिगत नाम लिनासाथ यहाँ के छ भने सबै पोलिटिकल पार्टीका आफ्नो आफ्नो पक्षलाई संरक्षण गर्ने मनसाय हुनसक्छ। त्यसमा वास्तविक र यथार्थता, त्यस्तो वास्तविक र यथार्थता अहिले जे भयो त्यो हुनु, यसले चाहिँ नि अब आउने हाम्रा कर्मचारी तन्त्र र प्रथम चरणमा बसेर नीति निर्णय र सिफारिस गर्नुपर्नेहरूले पनि यो चाहिँ राम्रोसँग बुझौँ कि कुनै न कुनै दिन हामीले गरेका अनियमितताहरू देशले खोज्छ है। त्यस कारणले हामीभन्दा जतिसुकै माथि भए पनि जो गैर कानुनी छ, जो अनियमित छ, जो गर्नै हुँदैन त्यस्तो काममा चाहिँ नि सहभागी हुनुहुन्न भन्ने मानसिकता वृद्धि होस् भन्ने पनि एउटा दृष्टिकोण हो भने अर्कोतिर चाहिँ के छ भनेदेखि अब जो प्रारम्भिक तहबाट उठान गर्नुपर्ने उनीहरू नै त्यसमा पूर्ण रूपबाट संलग्न भएर उनकै सिफारिस हुँदै जाँदा को को कुन कुन तहसम्म पुगेको छ। त्यस कारणले तत्कालीन परिवेशमा यो ती नीति निर्णयको प्रक्रियामा नीतिगत रूपले निर्णय गर्ने अथवा चाहिँ कार्यान्वयनको निम्ति निर्णय गर्ने अथवा प्रारम्भिक तहदेखि सबैलाई वास्तविकता छानबिन गरी आवश्यक कारवाही हदैसम्मको कारवाही गरियोस् भनेर अख्तियार दुरुपयोग आयोग र यो सम्पत्ति सुदृढीकरणलाई लेखेर पठाउने समितिको निर्णय हो। त्यो
तपाईँलाई यसो भनिरहँदाखेरि यहाँहरूले त्यो प्रतिवेदनमा चाहिँ कर्मचारीहरूको चाहिँ नाम चाहिँ उल्लेख गर्नुभयो, नीति नियम जसले तत्काल लागू गर्यो, तिनीहरूको नाम चाहिँ यहाँले उल्लेख गर्नु भएन। के तपाईँहरूलाई डर लागेर हो त्यो?
होइन, डर लाग्ने त कुरै छैन। हामीले त्यसैले यसा सम्बन्धित सबै निर्णयकर्ताहरू र नीतिगत निर्णयको नाममा यो देशमा सबभन्दा ठुलो भ्रष्टाचार भएको छ। नीतिगत निर्णय भने के हो? देशको संविधानमा उल्लेख नभएको, ऐन कानुनले केही नबोलेको, तर अहिले नै राष्ट्रहितको निम्ति नगरी नहुने कुरा भयो भने जनप्रतिनिधित्व संस्था अथवा राष्ट्रिय कार्यकारिणीले त्यस्ता निर्णयलाई जनताको हितको पक्षमा निर्णय गर्न सक्छ। जुन ठेक्कापट्टा जुन तहबाट निर्णय हुनुपर्ने त्यही तहबाट निर्णय हुने कुरालाई त्यसलाई बढाउँदै गएर नीतिगत निर्णयको रूपमा भ्रष्टाचारबाट अख्तियारबाट बचाउनुको निम्ति क्याबिनेटले निर्णय गर्ने जुन परम्परा छ त्यो नीतिगत निर्णय चाहिँ अहिले यो देशको सबभन्दा ठुलो समस्या हो। अब त्यस्तो त्यस
भनेको मतलब यसमा चाहिँ तत्कालीन त्यो अवस्थामा रहेका पूर्व अर्थमन्त्रीहरू, सचिवहरू
होइन, तिनीहरू जो जो संलग्न छन् त्यो नीति निर्णयको प्रक्रियामा त यो त प्रारम्भिक चरणमा अहिले हामीले प्रदीप अधिकारीको भनेका छौँ है, उहाँ सुरुदेखि पोखरा एयरपोर्टको चिफ हुनुहुन्थ्यो, त्यसपछि आएर यहाँ अहिले
अहिले पनि हुनुहुन्छ, पनि डिजी हुनुहुन्छ,
डिजी हुनुहुन्छ। त उहाँहरूले टेक्निकल साइडमा हेर्नु पर्दैन, नो this is रङ भनेर। अब उहाँहरू कसबाट कति प्रभावित हुनुभयो त्यो त उहाँहरूले भन्ने कुरा हो। तर निर्णयको प्रारम्भिक चरण जहाँबाट सुरु भएको छ उनीहरूबाट नै यो यसको कुन चरणसँग कसरी भयो भन्ने कुरा त आउला नि। त्यसैले हामीले उहाँहरूलाई मात्रै भनेका छैनौँ, योसँग सम्बन्धित निर्णयकर्ताहरू र नीतिगत निर्णयबाट जुन चाहिँ व्यापक रूपबाट घोटाला भएको छ त्यो घोटालाको वास्तविकता यथार्थ छानबिन होस् भनेर प्रतिवेदनले भनेको छ।
भुक्तानी गर्ने पूर्व अर्थमन्त्रीहरू पनि यसमा संलग्न हुन्छ भनेर तपाईँको ठहर।
यो होइन, भुक्तानी गर्ने भनेर चाहिँ हामी त्यो केसमा चाहिँ हामीले यति मात्रै भन्यौँ कि त्यसलाई चाहिँ नि पहिला भ्रष्टाचार गरेको ठहरिन्छ भन्ने भाषा थियो। त्यो तपाईँहरूलाई म झुक्क्याउन्न, त्यो पनि मैले नै सच्याएको हुँ। किनभने महालेखा परीक्षणबाट जुन बेरुजु भन्ने छ त्यो बेरुजु सबै भ्रष्टाचार हुँदैन, त्यसमा चाहिँ धेरै भ्रष्टाचार हुन्छ, केही चाहिँ नि त्यो नियम र प्रक्रिया नमिलेर भए हुन्छ। त्यस्तोमा त महालेखा परीक्षकको निर्णयअनुसार असुल उपर गर्नुपर्ने भनेर लेखिएको छ त्यसमा। र त्यसबारेमा हामीले पटक पटक अर्थ मन्त्रालयलाई सोद्धा पनि वास्तविक जवाफ आएन भनेर पनि लेखेका छौँ। त्यस कारण हामीले त्यहाँ कुनै किसिमको पक्षपात, म नेपाली कांग्रेस हुँ, नेपाली कांग्रेसका साथीहरू पनि त्यसमा हुनुहुन्छ, तर यो एउटा कुनै बेला तपाईँ निर्णायक मोडमा निर्णय गर्ने र सत्य पत्ता लगाउने ठाउँ बस्नुभयो भने तपाईँले सत्यलाई पन्छाएर निर्णय गर्नु चाहिँ अपराध हुन्छ। त्यस कारण मैले त्यसमा चाहिँ नि बिना हिचक र वास्तवमा त्यसलाई तपाईँले अरू साथीहरूसँग सोध्नुहोस्, हाम्रो संयोजकमै सोध्नुहोस्, यसमा कोही पनि पक्षपात र कसैमाथि आग्रह र कसैमाथि दुराग्रह नदेखियोस्, जे सत्य छ त्यो सत्य नछुपोस् भन्ने दृष्टिकोणले सायद म कुनै पनि मिटिङ छोडे पनि छैन। मैले अन्तिमसम्म त्यो पढी जानी बुझिकन सही गरेर हिँडेँ।
यो प्रतिवेदन तयार यहाँले गरिसक्नु भएको छ, फुल समितिमा अब बुझाउने पनि तयारी गर्दै हुनुहुन्छ उपसमितिको संयोजकले। तर यसमा चाहिँ समितिमा रहेका 11 जनाले चाहिँ हस्ताक्षर गरिरहेको छैन, उहाँहरूको चाहिँ असहमति छ यो विषयमा।
होइन, असहमति होइन, त्यसलाई
अनि सम्बन्धित व्यक्तिहरूलाई पनि यहाँले चाहिँ समितिमा ल्याएर चाहिँ छलफल गर्नु भएन।
म त्यसलाई असहमति भनेर चाहिँ मान्दिनँ। कतिपय अन्तिम मिटिङसँग त्यो दिन बस्नु भएन, कतिपय साथीहरू चाहिँ नि काठमाडौँ बाहिरै हुनुहुन्थ्यो र यो बारेमा छलफलमा चाहिँ हामीले एक एक गरेर सबैसँग सबैको राय र परामर्श भएकै छ। यसमा कहीँ कसैले इम्पोज हस्तक्षेप गर्ने अथवा यसै हुनुपर्छ भनेर गरेका कुरा होइन। त्यसैले यसलाई चाहिँ नि मलाई लाग्दैन उहाँहरूले हस्ताक्षर नगरे भनेर गर्नुहोला।
समितिमै रहेका नेकपा एमालेका सांसदहरूले हामीले यसलाई चाहिँ स्वीकार गरेका छैनौँ भनेर भन्नुभएकै छ नि तपाईँहरूले, नेकपा एमालेका सदस्यहरू जो हुनुहुन्छ सांसदहरू।
कसले होइन, त्यो अब उहाँहरूले अब त्यो कुनै पनि माननीय सदस्यहरूको विचारलाई म कुनै टिप्पणी गर्न चाहन्न। वास्तविकता त्यही हो। त्यो सम्बन्धमा चाहिँ हामी जति त्यसमा छौँ त्यसलाई चाहिँ दृढतापूर्वक उभिन्छौँ।
अब उपसमितिले तयार गर्नुभयो, यति मेहनत गरेर 50 भन्दा बढी पृष्ठको यो तपाईँहरूको प्रतिवेदन छ, पोखरा विमानस्थलको चाहिँ भ्रष्टाचार भयो भनेर।
अब यो समितिमा चाहिँ कसरी छलफल हुन्छ?
होइन, अब यो समिति यहाँ प्रस्तुत हुन्छ, समिति यहाँ आफ्ना आफ्ना दृष्टिकोण र विचारहरू आउला। अब कुनै साथीले भ्रष्टाचार होइन यो चाहिँ ठिक हो भनेर प्रमाणित गर्नुभयो भने हामी नै त्यसलाई स्वीकार गरौँला। हामीले त्यो अँध्यारा ढुङ्गा हाने होइन, हामीले विस्तृत अध्ययन गरेर अझ तपाईँलाई एउटा कुरा भनौँ, भ्रष्टाचारको प्रारम्भ कहाँबाट भएको छ भनेर जाइकाले पोखरा एयरपोर्टको डिटेल प्रोजेक्ट रिपोर्ट चाहिँ नि दुईवटा फेजमा भनेर तयार गरेको थियो। फर्स्ट फेजमा 40 मिलियन डलर र सेकेन्ड फेजमा 45 मिलियन, 85 मिलियन डलरमा चाहिँ नि बनाउन जाइकाले टोटल रिपोर्ट पेस गरिसकेपछि त्यो रिपोर्ट कहाँ गयो? त्यो रिपोर्टको त कहीँ पत्तै लागेन, खालि हामीले नै पत्ता लगायो र त्यो पनि मैले नै यो खोजिकन यहाँ छ भनेर उसलाई समितिलाई देखाएको र उल्लेख गर्न लगायो। अब त्यो 85 एकैचोटि लगत इस्टिमेट भन्दा पछि हाम्रो प्राधिकरणले नि लगत इस्टिमेट गर्दा नि 145 मिलियन गर्यो, तर त्योभन्दा चाहिँ नि झन्डै 7 अरब बढ्ता 700 करोड डलर बढ्तामा कसरी सम्झौता गर्यो, कसरी त्यो टेन्डर स्वीकृत भयो? किनभने एउटा लिमिटमा इस्टिमेटको लिमिटको वरपर नै टेन्डर स्वीकृत गर्ने प्रोसेसहरू होला। त्यस कारण यसमा चाहिँ धेरै कुरा चाहिँ वास्तविकता जनता समक्ष आउनुपर्छ। हेर्नुहोस्, एउटा कुरा चाहिँ के भने यसले कारवाही होला नहोला, कारवाही त यस्ता कति केस छन्, कति डम्प भएर बसेका छन्, तर के छ भनेदेखि जे सत्य हो त्यो सत्य एक दिन चाहिँ आउँछ है। त्यस कारण हामीले आफ्नो जिम्मेवारी यहाँ बस्दाखेरि अब सानातिना गल्ती त सबैले गरे होला, तर यो राष्ट्रलाई यत्रो हानि नोक्सानी क्षति हुने कुरा चाहिँ गम्भीर हुनुपर्छ भन्ने सोच विकास गर्नको निम्ति यसले एउटा अलिकति नीति निर्णयकर्ताहरूलाई मनभित्र डर मात्रै सिर्जना गर्यो भने पनि यसले पोजिटिभ कन्ट्रिब्युसन देला भन्ने ठान्छु म।
यहाँको अन्तिममा मैले यहाँलाई सोधेँ, पोखरा विमानस्थल निर्माण गर्दाखेरि लगभग लगभग कति चाहिँ भ्रष्टाचार भयो भन्ने यहाँको एकान एक छ,
अहिले यति भनेर चाहिँ भन्न सक्ने म स्थिति यहाँ छैन।
यहाँको आकलन त होला नि।
अब तपाईँहरू पत्र पत्रिकामै पढ्दाखेरि 10 अरब भनेर आएको छ, तर म के भन्छु भने त्यसमा 40% भन्दा बढी त अनियमितता भएको छ, जानेर भएको छ, नजानेर भएको छ, भ्रष्टाचारको नियतले भएको छ या कहीँ कुनै परिबन्धमा परेर भएको छ, त्यो मलाई थाहा छैन। म त्यतातिर प्रवेश पनि गर्न चाहन्न। त्यो बेला कुन मन्त्री हुनुहुन्थ्यो, कसले सुरु गर्नुभयो, यो त हामीले जब प्रारम्भिक कालदेखि अन्त्यसम्म पनि त्यहाँ अनियमितता भएको छ, भ्रष्टाचार भएको छ र देशको सम्पत्तिमाथि खेलवाड भएको छ भन्ने हाम्रो निष्कर्ष हो। अब त्यो निष्कर्षमा प्रारम्भिक चरणमा चाहिँ त का कुरा चाहिँ हामीले नामै किटेर प्रतिवेदन दिएका छौँ। त्यसभन्दा पछि सम्बन्धित नीति निर्णयकर्ता र नीतिगत रूपबाट भ्रष्टाचार भएकाहरू पनि छानबिन हुनुपर्छ भन्दाखेरि छानबिन भयो भने त्यो स्वतः त्यसभित्र जो जो छन् तिनीहरू प्रवेश गर्लान्। छानबिन भएन भने यत्र 50औँ डम्प भएर बसेको छ, यो पनि डम्प भएर जाला। तर अहिले जुन कुरो राष्ट्रिय परिवेश छ, हेर्नुहोस्, अहिले देखिएको जनताको निराशा, असन्तुष्टि, अविश्वास यो लोकतन्त्रको विरोधमा, गणतन्त्रको विरोधमा हुँदै होइन। यो चाहिँ के भने गणतन्त्रले सुशासन दिन सकेन, भ्रष्टाचार र लुटतन्त्रको बिगबिगी भयो, सुशासनको सत्ता कुशासन को जो परिवेश निर्माण भयो त्यसबाट असन्तुष्टि भएको यो जनमतलाई हामी कुनै पनि भ्रष्टाचार काण्ड गर्दैनौँ भने त्यो जनताले त्यसै गरी लिन्छन्,
भन्नेज्यू, अब यसैमा भन्दा तपाईँहरूले गरेको नामै टोक्नु भएको छ त्यहाँको प्रमुख भएर बसेको व्यक्तिको लागि त त्यहाँदेखि माथि नीतिगत भन्नुभएकै छ, त्यहाँ तहसम्म चाहिँ कहीँ न कहीँ चाहिँ त्यसको समस्या रहेछ है भन्ने देखिएको हो, तपाईँहरूको त्यो सङ्केत गरेको हो।
जुनसुकै तह होस्। होइन। अब हेर्नुहोस्, सेक्सन अफिसरले टिप्पणी लेखेर म पनि धेरैचोटि मन्त्री भएको हो, मैले धेरैचोटि मेरा सचिव सरहरू सवाल फर्काइदिएको छु यो हुँदैन भनेर, अनि महानिर्देशकले त्यसमा सही गर्छ, अनि त्यो पर्ने बेला के अरे सेक्सन अफिसरले उसले टिप्पणी उठा भनेर हुन्छ। अनि त्यो मन्त्रीको विभिन्न तहमा जान्छ नि, उनीहरूले त यसको वास्तविकतालाई त खोजीनीति गर्नुपर्ने हो। त्यस्तो कुरामा जहाँ उपेक्षा भएको छ अथवा त्यस्तो कुरा खोजीनीति भएन, त्यो पक्ष पनि त जिम्मेवार हो नि। त्यस कारण यसलाई चाहिँ नि आउने दिनहरूमा अहिले देखिएको जति पनि ठुल्ठुला भ्रष्टाचार केसहरू छन्, सचिव उपसचिव त्यस्तै पक्राउ परेका छन्, तिनले मात्रै चाहिँ निर्णय गरेर त त्यो भ्रष्टाचार भयो होइन नि। उहाँहरूले सब स्पष्ट पनि भन्न सक्नु पर्यो। र अर्को कुरा, उहाँहरूले आफैले निर्णय गर्दा पनि राष्ट्रलाई अहित कुनै कुरा आफूभन्दा माथिले भन्दा नि हुन्न यो हजुर यो भनेर भन्न सक्नु पर्यो। त्यसलाई एउटा चाहिँ नि लेसन लर्नको रूपबाट एउटा पाठ पनि होस् भन्ने पनि हाम्रो दृष्टिकोण हो मेरो चाहिँ।
अन्त्यमा यो भनिदिनुहोस्, तपाईँहरूले प्रतिवेदन त तयार गरिसक्नुभयो, फुल हाउसमा जान बाँकी छ। यस्ता प्रतिवेदन त धेरै कार्यान्वयन नभएर बसेको अवस्था पनि छ। यसलाई कार्यान्वयन गर्न चाहिँ कसले के भूमिका खेल्नुपर्छ त?
अब कार्यान्वयन गर्ने प्रक्रिया सबभन्दा पहिला यो लेखा समितिमा प्रस्तुत हुन्छ। लेखा समितिमा प्रस्तुत हुँदा भिन्न भिन्न विचार आउँछन्। भिन्न विचारमा हामीले जो कुराहरू उठाएका छन् त्यो गलत भनेर प्रमाणसहित आयो भने हामी त्यसलाई स्वीकार गर्छौँ। किनभने डेमोक्रेसी भने, लोकतन्त्र भने वाद प्रतिवाद संवादको प्रक्रिया हो। सत्यको निचोड भने के भने यस र नोको बिचमा, ए र बीको बिचमा पनि अर्को हुन्छ सत्य। हामीले भने सबै सत्य होइन कि त्योभन्दा गतिलो प्रभावकारी प्रमाण साथीहरूको आयो भने त्यसलाई के अरे लेखा समितिले सच्याउला। होइन, अब आग्रह पूर्वाग्रहबाट नै त्यसलाई हटाउने कटाउने गर्न खोजियो भने हामी जति सहमति भए साथीहरू त्यसलाई पब्लिक गरिदिन्छौँ, स्थिति यही हो भनेर।
भनेको त्यसमा असन्तुष्टि चाहिँ सन्तुष्ट हुने गरी सबै एकै ठाउँ हुने गरी यति महत्त्वपूर्ण विषय ल्याउनु भयो बाहिर, तपाईँहरूले अध्ययन पनि गर्नुभयो, त्यसमाथि यो संसदीय समितिले गरेको विषय पनि हो। त्यसमा असहमति चाहिँ के कुराले भयो जस्तो लाग्छ हजुर अलिकति?
मलाई असहमति नै छ जस्तो लाग्दैन है। समितिमा बसेका उपसमितिका साथीहरूको बिच आउँदा सबैसँग गम्भीर रूपले नै छलफल भयो। सबैले त्यो फेरिस्ती यहाँ यहाँ प्रोजेक्ट रिपोर्टमा अथवा लगत इस्टिमेटमा यस्तो थियो, यो भएन, सबैले हो नै भने हो। अब त्यो भएको छ भने कुरा चाहिँ नि अब उपसमितिको साथीहरूसँग त होइन, बाहिर त्यो भएको छ भनेर देखायो भने हो, हामी त्यसलाई सच्याउनु पनि पर्छ, हामीभन्दा पनि समितिले सच्याउला। होइन, अब यो मेरो पार्टीको पनि नाम आयो, त्यो मेरो पार्टीको नाम आयो भनेर भन्ने हो भने म पनि पार्टीकै हुँ, नेपाली कांग्रेसको जिम्मेवारै मान्छे हुँ। म चाहिँ जे त्यहाँ लेखाएको छ त्यो मेरो विवेकले अहिलेसम्म सत्य देखेर नै मैले सही गरे हो, त्यसमा हामी स्ट्यान्ड गर्छौँ। त्यसलाई चाहिँ नि यसमा संयोजक जीसँग मेरो कुरा भएको छ, कतिजना हुन्छ, यदि समितिले ओन गरेन भने हामी त्यो रिपोर्ट चाहिँ नि सार्वजनिक गर्छौँ। सार्वजनिक रूपबाट जसले जे जे लेला लेला। अब